नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सिनेमान्डु डायरिज विथ तपस्या र म छु यो कार्यक्रमको लागि तपाईहरुको होस्ट तपस्या। सदाझै कार्यक्रमको अर्को नयाँ एपिसोड लिएर म पुनः एकपटक आइसकेको छु। कार्यक्रम कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। सिनेमान्डु डायरिज विथ तपस्या साप्ताहिक कार्यक्रम हो जहाँ हामी सिने क्षेत्रमा एक हप्ताभरि के भयो भन्ने बारे तपाईहरुलाई अपडेट गराउनेछौँ। सोही अनुरूप आज पनि हामी केही रोचक त केही गम्भीर विषयमाथि चर्चा गर्नेछौँ। यो कार्यक्रमलाई तपाईहरुले नेपाल प्रेसको अफिसियल पेज नेपाल प्रेस, नेपाल प्रेसको multimedia platform Nepal Press HD र नेपाल प्रेसको YouTube entertainment channel Nepal Press HD मार्फत हेर्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो प्रसङ्गतर्फ। रावायण फ्लप हुँदा निराशामा रहेका पललाई अर्को नमिठो झट्का। नायक पल शाहले विगतमा जे गरे जे भयो त्यसमा उनको कति गल्ती छ त्यो उनीहरूलाई महसुस होला, तर यो कुराले उनको पिछा भने सहजै छुट्नेवाला छैन। उनी जेलबाट रिहा भएर आफ्नै कर्ममा लगातार लागे पनि कहीँ न कहीँ कतै न कतैबाट यो कुरा थोरै भए पनि निस्किहाल्छ र यस्तो गम्भीर विषयमा ध्यान नदिई बोलेको एउटा सानो अभिव्यक्तिले पनि जनमानस र उनको करियरमै ठुलो असर पर्न सक्छ। एक वर्ष जेल जीवन बिताएर फर्केका नायक पल शाह अहिले पुनः आफ्नै काममा पहिला झैँ व्यस्त हुन थालेका छन्। उनको हातमा म्युजिक भिडियो छ, फिल्म छ, तर उनी जसरी पहिला खुलेर काम गर्न सक्थे अहिले त्यही हिसाबले काम गर्न सक्ने माहौल भने छैन। यो कुरा किन आइरहेको छ भन्ने लाग्न सक्ला। आजको हाम्रो पहिलो र दोस्रो विषय यसैमा केन्द्रित छ। गत भदौ 21 गतेबाट नायक पल शाह अभिनीत रावायण देशव्यापी रूपमा लाग्यो। प्रचार प्रसारको हाइप्स हेर्दा लाग्थ्यो यो चलचित्रले बम्पर व्यापार गर्छ। पूजा शर्मा प्रोडक्सनबाट निर्मित यो चलचित्र पूजाका लागि जति महत्त्वपूर्ण थियो, नायक पल शाहको लागि पनि उति नै विशेष थियो। पल जेलबाट निस्के पश्चात उनको स्टारडम के भयो भन्ने वास्तविक परीक्षा थियो रावायण। तर चलचित्रले कमजोर व्यापार गर्यो। जति लगानीमा चलचित्र बनेको थियो त्यति लगानी पनि चलचित्रलाई उठाउन हमे हमे पर्यो। यो त भयो रामायणको कुरा। चलचित्र फ्लप हुँदा निराशामा रहेका पललाई यति बेला अर्को नमिठो झट्का लागेको छ। अनुबन्धित भइसकेको नयाँ चलचित्र कल्लीबाट उनी निकालिएका छन्। अब के अभिनेता पल शाहको ओह्रालो यात्रा सुरु भएको हो त? अनुबन्धित भइसकेर पोस्टरै सार्वजनिक भइसकेको चलचित्रबाट पनि उनी किन निकालिए त? निर्देशक लक्ष्मण सुनारले निर्देशन गर्न लागेको कल्लीमा पलले मुख्य भूमिका निभाउनेवाला थिए। पललाई फिचर गर्दै चलचित्रको पोस्टर समेत सार्वजनिक भइसकेको थियो, तर अहिले उनलाई हटाएर अभिनेता सौगात मल्ललाई लिएको छ। यद्यपि आधिकारिक रूपमा निर्माण पक्षले भने केही पनि बताएको छैन। चलचित्रमा पल शाह अनुबन्धित भएको जानकारी दिँदै कल्लीको फेसबुक पेजमा साउन 15 गते चलचित्रको पोस्टर सार्वजनिक गरिएको थियो। सो पेजमा पल चलचित्रमा आबद्ध भएको समाचार पनि सेयर गरिएको थियो, तर अहिले चलचित्रको उक्त पेजबाट पल शाहलाई फिचर गरेको पोस्टर नै हटाइएको छ। पहिले सेयर गरेका समाचारहरू पनि गायब छन्। पलले कल्ली गुमाउनुको मुख्य कारण रामायणको असफलता नै हुन सक्ने धेरैले अनुमान गरेका छन्। यो चलचित्र व्यापारिक रूपमा असफल हुनुका साथै पल शाह आफ्नो दारी रूपलाई लिएर व्यापक रूपमा समेत ट्रोल भए। चलचित्र रिलिजको सङ्घारमा पूजा र समीक्षा अधिकारी बीचको विवाद पनि सतहमा आएको थियो, जसमा पल स्वतः मुसिन पुगे। यसबारे उनले केही नबोले पनि पूजाका कारण यसपटक पल विवादको घेरामा पुनः एकपटक घेरिए। के साँच्चै विवादास्पद अभिव्यक्ति र रामायणको अपत्यारिलो व्यापारका कारण पल कल्लीबाट बाहिरिएका हुन् त? चलचित्रका लेखक तथा निर्देशक लक्ष्मण सुनारका अनुसार पल कल्लीबाट बाहिरिनुमा रामायणको कुनै पनि हात छैन। आफ्ना केही बाध्यताका कारण पललाई रिप्लेस गर्नु परेको उनको भनाइ छ। समाजमा बसेपछि समाजसँगै ढल्नुपर्ने, आफ्नो इच्छाले मात्र नहुने, आफूले पललाई लिँदा अरूलाई छाड्नुपर्ने, नत्र उनलाई मात्र लिएर चलचित्र बनाउनु पर्ने माहौल आएपछि पललाई रिप्लेस गर्नु परेको उनी बताउँछन्। चलचित्रबाट हटाइएको विषयमा पनि पलसँग प्रत्यक्ष रूपमा निर्माण पक्षले कुराकानी गरेको रहेनछ। आफूहरूले बताउनुभन्दा अगाडि नै समाचार आएको निर्माण टिमको गुनासो छ। पल रिसाउलान् कि भन्ने चिन्ताले सिधै भन्न नसकेको र पलको सम्बन्धित मान्छेलाई खबर पुर्याइदिन भनेको निर्माण टिमको भनाइ छ। निर्माण टिमले पललाई चलचित्रमा अनुबन्ध गराउने समय साइनिङ अमाउन्ट स्वरूप एडभान्स पनि दिएका थिए। उक्त रकम सम्झौताको अनुसार फिर्ता नहुने र फिर्ता हुने भए पनि नलिने निर्माण टिमले नेपाल प्रेसलाई जानकारी दिएको छ। यो त भयो कल्लीबाट पल निकालिएको बारे विस्तृत जानकारी। अब उनी किन निकालिए, उनलाई निकाल्नुपर्ने बाध्यता किन आयो, के अब उनको करियर यस्तै नै भइरहन्छ, त्यो भने सम्बन्धित व्यक्ति र भविष्यले बताउला। तर स्रोतका अनुसार कल्लीमा पललाई खेलाउने विषयमा टिमका धेरैजनाबाट सुरुबाटै अब्जेक्सन रहेको बुझिएको छ। पलको छवि र कन्ट्रोभर्सीलाई देखाउँदै उनीहरूले पललाई खेलाएमा आफूले छोड्ने चेतावनी समेत दिएका थिए। खैर, खास कुरो के हो त्यो बिस्तारै थाहा हुने नै छ। अहिलेको लागि लागौँ हाम्रो दोस्रो प्रसङ्गतर्फ। आजको हाम्रो दोस्रो प्रसङ्ग रहेको छ अनमोल केसी केन्द्रित।
हाम फालेर जोगिए अनमोल केसी। यति भनिरहँदा धेरैको मनमा अनमोल केसी कहाँबाट चाहिँ हाम फाले होलान् भन्ने लाग्न सक्ला। कहीँ कतै चोट पो लाग्यो कि, कहाँ चाहिँ पुगेछन् त्यस्तो हाम फाल्ने ठाउँमा। तर हामी त्यस्तो हाम फलाएको कुरा गर्दैछैनौँ। चलचित्र नगर्ने भनेर बेलैमा हाम फाल्दा फ्लपको ट्यागबाट जोगिएको बारे कुरा गर्दैछौँ। ठुलो आशा बोकेको चलचित्र रावायण फ्लप भयो, त्यो सबैलाई थाहै छ। चलचित्रलाई दोस्रो सातामा उक्लिन नै धौधौ पर्यो। अहिले पनि केही हलहरूमा रावायण चलिरहेको छ, तर दर्शक आउन छाडेका छन्। हलमा दर्शक नभएर सो रद्द गर्नु परेको खबर समेत सार्वजनिक भइरहेका छन्। उच्च लगानी भएको फिल्मका लागि यो निराशाजनक स्थिति हो। यो चलचित्रबाट सबैभन्दा ठुलो चोट पूजा शर्मालाई लागेको छ। फेरि यस प्रकारको दक्षिण भारतीय फिल्मको अन्धनक्कल गर्नुभन्दा अगाडि उनले 10 पटक सोच्नेछिन्। उनको स्टारडम मात्रै उदाङ्गो भएन, करोडौँ लगानी समेत डुब्यो। धेरैलाई थाहा होला र कतिलाई थाहा पनि नहोला कि यो चलचित्रको लागि पहिलो चोइस पल शाह थिएनन्। रामायणका लागि पूजाले सुरुमा महँगा नायक अनमोल केसीलाई अफर गरेकी थिइन्। अनमोलको जोडी भएर अभिनय गर्ने रहर पनि थियो पूजामा। सुरुमा अनमोलले स्वीकृति पनि जनाए, तर पछि पूजासित आफ्नो केमिस्ट्री नमिल्ने ठानेर पन्छिदिए। अनमोलको यो व्यवहारबाट पूजालाई निकै चोट परेको थियो। अन्तत उनले यो चलचित्र नै नबनाउने निदो गरे। पछि यही स्क्रिप्टमा निर्देशक सुदर्शन थापाले चलचित्र बनाउन सुरु गरे। उनले पनि अनमोल केसीलाई नै लिए। आफूले तयार गरेको चलचित्र सुदर्शनले बनाउन लाग्दा पूजा रिसाएकी थिइन्, तर अनमोल फेरि पनि ब्याक भयो। उनले एडभान्स लिइसकेको रकम फिर्ता गरे। यही इस्युमा सुदर्शनले अनमोल केसी विरुद्ध प्रहरी समेत गुहारेका थिए। प्रहरीले पक्राउ गरेर केही दिन हिरासतमा राखेको थियो अनमोललाई। अनमोलले छोडेको रोलमा सुदर्शनले पछि पल शाहलाई अफर गरे। त्यसपछि पूजा पनि प्रोजेक्टमा जोडिएकी हुन्। पल जेलबाट छुटेपछि चिसिएको पूजासँगको सम्बन्धमा यो सहकार्यले फेरि बाहर आयो। चलचित्रमा दुवैले खुब मेहनत गरे र पूजाले पनि दिल खोलेर खर्च गरे। प्रदर्शन अघि पब्लिसिटीमा पनि निकै जोडबल लगाएका थिए उनीहरूले, तर पहिलो दिनबाट दर्शकको आकर्षण चलचित्रमा देखिएन। जबसम्म कन्टेन्ट बलियो र शुद्ध हुँदैन, मेकिङमा जति खर्च र मेहनत गरे पनि दर्शक तान्न सकिँदैन भन्ने दृष्टान्त बन्यो रावायण। केही दक्षिण भारतीय चलचित्रले नेपालबाट पैसा सोरेको देखेर त्यस्तै खालको भद्दा कन्टेन्टमा लोभिएका थिए पूजा र सुदर्शन, तर चलचित्रले दर्शकलाई कुनै पनि अपिल गर्न सकेन। बरु नायक अनमोल केसीले लिएको निर्णय अन्तत सही साबित भएको छ। तत्कालीन रूपमा केही विवाद उनले खेप्नु पर्यो, हिरासतमा समेत पुग्नु पर्यो, तर कालान्तरमा एउटा कमजोर चलचित्रबाट उनी जोगिएका छन्। अब लागौँ आजको अन्तिम प्रसङ्गतर्फ र आजको अन्तिम प्रसङ्ग रहेको छ जब स्टेजमै अनमोलले भुवन केसीको खुट्टा ढोगे। नायक अनमोल केसीलाई फ्यानहरूले मन पराउने र माया गर्नेको एउटा कारण हो उनको शील स्वभाव। धेरैले उनलाई विनम्र, संस्कारी र शालीन भनेर तारिफ गर्ने गर्दछन्। उनी जस्तोसुकै परिस्थितिमा पनि शालीन हिसाबले मिडिया र सामाजिक सञ्जालमा प्रस्तुत हुने गर्दछन्। आफ्नो गल्तीलाई गल्ती भयो भन्न उनी दुई पटक सोच्दैनन्। आफ्नो चलचित्र फ्लप हुँदा पनि फ्लप भयो भन्न हिचकिचाउँदैनन्। जे होस् बेला बखत उनी कन्ट्रोभर्सीमा भने परिरहन्छन्। अहिले अनमोलको एउटा भिडियो टिकटकमा निकै चर्चामा छ, जहाँ उनले एउटा अवार्ड कार्यक्रममा पिता भुवन केसीको खुट्टा ढोगेका थिए। यो भिडियो सेयर गर्दै धेरैले अनमोललाई संस्कारी हिरोदेखि ज्ञानी छोरासम्मको ट्याग दिइरहेका छन्। गत हप्ता साँझ लन्डनमा यति इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2024 इन्फा सम्पन्न भएको थियो। लन्डनको ग्रिनफोर्ड हलमा आयोजित बृहत कार्यक्रमका बीच अवार्ड वितरण गरियो। नेपालमा हुने अवार्ड समारोहमा बिरलै देखिने अनमोल यो कार्यक्रममा भने पितासहित पुगेका थिए। उनले आफ्नो पछिल्लो हिट चलचित्र फर्की फर्कीबाट सर्वोत्कृष्ट नायकको अवार्ड जिते। भुवन केसीलाई नेपाली चलचित्र क्षेत्रमा अनवरत योगदान पुर्याए बापत लाइफ टाइम एचिभमेन्ट अवार्ड समेत प्रदान गरियो। भुवनलाई आयोजकले सम्मान गरे पश्चात अनमोलले पनि बुबालाई खादा लगाइदिए। त्यसपछि उनले भुवनको खुट्टामा ढोगेका थिए। खुट्टा ढोगेपछि भुवनले अनमोललाई उठाएर अङ्कमाल गरे। बाबु छोरा बीचको यो दृश्यले कार्यक्रम स्थलमा ताली गुन्जेको थियो। सोही दृश्यले सामाजिक सञ्जालमा खुबै तारिफ बटुलिरहेको छ। जे संस्कारी र ज्ञानीको मामलामा अनमोलले अहिलेसम्म आफ्नो छविमा कसैलाई दाग लगाउने ठाउँ भने दिएका छैनन्। आजको लागि सिनेमान्डु डायरिज यति नै। श्रृङ्खला कस्तो लाग्छ हेरेर कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को हप्ता नयाँ विषयवस्तु लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मलाई हेर्दै गर्नुहोला सिनेमान्डु डायरिज विथ तपस्या।